हेड सरले हामीले पहिला सम्मान गर्दाखेरि किन मान्छे चाहियो, गर्दै जाऊ न तिमीहरू भन्ने त्यो शब्दले मलाई एकदम छोइराखेको छ होइन। त्यही हेड सरले आज त्यही भएर पनि मलाई आज फोटोमा भए पनि फुल चढाउन पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। सम्झना इतिहासले भनेको हामीले सम्झाउनुपर्छ,
पहल गरिदिनुपर्छ यस कुरालाई। र हामी जस्तो एउटा संस्था स्कुलको चाहिँ के भन्छ एल्युमिनियम होइन, त्यो गठन भइसकेपछि यसले चाहिँ धेरै ढिलो भए पनि अझै केही गर्न सकिन्छ र यो स्कुल नमुनाको स्कुल रहोस् भन्ने मलाई लाग्छ। हामीले 32 सालमा एसएलसी गर्दा काभ्रेमा 5वटा मात्रै हाई स्कुल थियो, एउटा पनौतीमा, यो पनौतीले लडाइँ जितेर तत्कालीन अवस्थामा म यो स्कुल कायम गर्नलाई हरिसुन्दर सरले ठुलो मेहनत गर्नुभयो।
त्यस्तै गरी अब सम्पूर्ण यो विद्यार्थी समूहहरूले यस्तो एउटा सानो सानो खालको आफ्नो आफ्नो समूहले सक्ने खालको यो स्कुललाई मध्यनजर राखेर के गर्न सक्यो भनेर धेरै कार्यक्रमहरू हुन्छ नि। त्यस कारणले अब कमल सरको विचारले चाहिँ यो सबै समूहहरूलाई एकचोटि चाहिँ अब त्यो समूहको संयोजक हो, त्यसको नेतृत्व कसले गरिरहेछ त्यो एउटा चाहिँ बुझेर त्यो बुझ्ने प्रयास गरेर कसरी हुन्छ अनि त्यसलाई चाहिँ एउटा फ्रेममा ल्याएर त्यो एउटा कार्यक्रम गर्न सक्यो भने अझै राम्रो होला कि सरलाई चाहिँ धेरै सहयोग हुनेछ भनेर।
गर्नुपर्छ स्कुलमा। र त्यो मामिलामा चाहिँ हामी अलिक उदार पनि हुनुपर्छ। अब मैले त्यो गर्दाखेरि यो हुन्छ कि यो हुन्छ कि धेरै शङ्का आशंकाले भन्दा पनि कमसेकम सोधिदिनुपर्छ जो आओस् भनेर मलाई लाग्छ।
लिएर अकाउन्टिङ ल्याबदेखि लिएर सारा छन् सुविधाहरू। त्यसकारण मात्रै विद्यार्थी कुरा हो, कति छन् विद्यार्थी भन्नु सोध्यो भने अब यो इन्द्रेश्वरको मात्र कुरा होइन, नेपालको पहिलो स्कुल कुन भनेर सोध्यो भने रानी पोखरीको दरबार स्कुल हाई स्कुल भन्छ सायद, होइन? त्यो हाई स्कुलमा विद्यार्थी कति छन् त हेरौँ।
कुरामा स्कुलले यो कुरा गर्दैछ, तपाईहरुले के गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट आउनुपर्छ। मेरो घरका 8जना परिवारका 8जना मान्छे यही स्कुलबाट एसएलसी गरेका हो। म लगायत 5जना हामी भाइहरू, 3जना बहिनीहरू, 8जना त यहीँबाट गरेको। 8वटा ब्याच त त्यही नै छ, त्यही नै छ, हैन? त्यो हिसाबले अब यहाँ गर्न केही सकिन्छ भन्ने लाग्छ।
माने गरेको छैन। म पोस्टमा भए पनि नभए पनि इन्द्रेश्वर माविलाई नमुना बनाउनको लागि चाहिँ मैले गर्नुपर्ने जुन चाहिँ जति पनि जुन चाहिँ छ नि कर्तव्यहरू, कामहरू होइन, मैले जे गर्न सक्छु म सम्पूर्ण जुन चाहिँ छ नि मेरो आफ्नो रहेको समय दिनको लागि म तयार छु। र यहाँहरूले पनि एउटा एल्मुनाई, स्ट्रङ एल्मुनाई भएको कारणले गर्दाखेरि चाहिँ विशेष त त्यो पहल गरिदिनको लागि मैले अनुरोध गर्दछु। साथसाथै अर्को एउटा अलिकति मलाई धेरै बिजेको, यहाँ आइसके पछाडि बिजेको अधिकांश स्टुडेन्टहरू लोकल छैनन्। लोकल विद्यार्थी भन्ने त एकजना पनि छैन भन्दा पनि भयो, यस्तो अवस्थामा पुगिसकेको छ यसको। र कुनै पनि विद्यालयमा जब लोकल विद्यालय हुँदैन त्यस पछाडि स्थानीय अभिभावकको माया हुँदैन, होइन? अनि त्यस पछाडि आएर यहाँ अब भनौँ न एक किसिमले हामीले भन्नुपर्दाखेरि चाहिँ वरिपरिका जुन चाहिँ जो स्टेक होल्डर छ उहाँहरूको निगरानी, होइन, माया र सम्पूर्ण कुराहरू नपुगेको कारणले गर्दा चाहिँ दिनानुदिन विद्यालय यो अवस्थामा पुगेको छ, होइन? अब अहिले पनि एउटा राम्रो स्ट्रङ टिचिङ टिम छ, होइन, मात्र हामीसँग एउटा स्टुडेन्टको कमी कमजोरी छ। बिस्तारै हामीले यहाँ यसको भौतिक जुन चाहिँ हामीले म्यानेज गर्नुपर्ने छ, नयाँ कुरा केही बनाउनु जरुरी छैन, सम्पूर्ण कुरा छ इन्द्रेश्वरसँग। मैले आएर हेर्दाखेरि कुनै पनि एउटा कक्षा पनि थप्नुपर्ने अवस्था छैन, सबै कक्षाहरूलाई मात्र व्यवस्थापन गर्नु जरुरी छ। अब हामी पूर्ण रूपमा यसलाई व्यवस्थापन गर्ने जुन चाहिँ प्रयासमा लागिसकेका छौँ। आएको हामी फर्स्ट सेकेन्ड, म यहाँ छिरेको दोस्रो तेस्रो दिनदेखि नै हामीले प्रयास सुरु गरिसकेका छौँ। एउटा स्टेजसम्म पुगिरहेका छौँ। अहिले बिदा भएर रोकिएको छ, बिदापछि पनि निरन्तर राख्छौँ। यो 2-4 महिना हामी यहाँ पूर्ण रूपमा यसको म्यानेजमेन्ट गरिसक्छौँ। त्यस पछाडि अर्को प्रयास भनेको, अर्को चरण भनेको चाहिँ स्टुडेन्टको हुनेछ। अब यहाँहरू सबैजनालाई मैले एकदम मेरो प्रतिबद्धता के गर्न चाहन्छु भने इन्द्रेश्वरमा कुनै बच्चा यहाँभित्र छिर्छ भने त्यसको सम्पूर्ण गुणस्तरको क्वालिटीको जिम्मा हामी लिन्छौँ, स्पेसली मैले लिन्छु। र यति हुँदाहुँदै यहाँहरूले चाहिँ के चाहिँ एउटा सहयोग गरिदिनु पर्नेछ भने यो विद्यालयभित्र अभिभावकज्यू आफ्नो बच्चासहित छिर्ने वातावरण, किनभने हामी भर्खर आएको छौँ, उहाँ यहाँको स्थानीय अभिभावकले ठ्याक्कै छिट्टै विश्वास गरिहाल्ने कन्डिसन नहुन सक्ला, तथापि हामी जान्छौँ, उहाँहरूको घर दैलोमा जान्छौँ, लोकल जुन चाहिँ स्टेक होल्डरहरूलाई जुन चाहिँ हामीले कन्भिन्स गर्ने प्रयास गर्छौँ। विशेष त यहाँहरूको पनि एउटा यसमा अलि सकारात्मक जुन चाहिँ पहल कदमी भइदियो भने जुन विद्यालयमा अहिले जुन चाहिँ विद्यार्थीहरूको जुन अभाव भइरहेको छ त्यो अभाव चाहिँ खड्किने छैन, बिस्तारै सङ्ख्या बढ्नेछ। साथसाथै एउटा हामीले चाहिँ एउटा प्रोस्पेक्टस निर्माण गऱ्यौँ। प्रोस्पेक्टस निर्माण गर्दाखेरि चाहिँ मुख्यतः यो चाहिँ एकदम छिटो गरिएको कार्यक्रम थियो, लगभग 10-15 दिनभरिमा नै एउटा प्रोस्पेक्टस निर्माण गर्नुपर्छ। कम्तीमा यहाँ पढेको विद्यार्थीहरू कुन अवस्थामा पुगेका छन् भन्ने जानकारी चाहिँ समुदायलाई हुनुपर्छ। हामीले त्यतिकै बाहिर भन्दाखेरि अथवा केही भन्यौँ एक दुईजनाले सुन्छ, सबैजनाले चाहिँ चलाउँदैन, एउटा दस्तावेजको रूपमा रहन्छ, प्रोस्पेक्टस तयार गरौँ भनेर एकदम छिटो गरियो होइन। यहाँ समेटिनुभएका भाइ बहिनीहरूभन्दा धेरै भाइ बहिनीहरू चाहिँ राम्रो गरेका भाइ बहिनीहरू चाहिँ अहिले यो प्रोस्पेक्टसमा समेटिनु सक्नु भएको छैन। आगामी जुन चाहिँ प्रकाशनहरूमा हामी समेट्न चाहन्छौँ। तथापि अहिले हाम्रो जुन चाहिँ +2 प्रोग्राम, +2 साइन्स चलिरहेको छ, त्यसपछि आएर +2 ह्युम्यानिटिज एजुकेसन म्यानेजमेन्टहरू चलिरहेको छ। साइन्सको प्रत्येक जुन चाहिँ वर्षको जुन चाहिँ भाइ बहिनीहरूले चाहिँ आइदर एमबिबिएस र जुन चाहिँ इन्जिनियरिङमा नाम निकाल्दा पनि यहाँको स्थानीय अभिभावकहरूको चाहिँ चासो पुग्न नसकेको अवस्था छ। अब यसमा हाम्रो कमी कमजोरी भयो वा स्टेक होल्डरहरूको जुन चाहिँ कमी कमजोरी भयो त्यो कुरालाई सुधार्न जरुरी छ। विगत लामो समयदेखि करिब करिब 14-15 वर्षदेखि चाहिँ यहाँ साइन्स चल्दाखेरि साइन्सका प्रडक्टहरू एकदम एमएससी फिजिक्स इन्द्रेश्वरकै प्रडक्ट आइओएममा नाम निकालेर डक्टर पढिरहेको छ, इन्जिनियरिङ भइरहेको छ होइन, एमएससी फिजिक्स, केमिस्ट्री, बायोलोजी होइन, जुलोजीमा मास्टर्स गरिरहेको छ। र एउटा राम्रो पक्ष के रहेको छ भने त्यति गराउने चाहिँ फेरि जो टिचरहरू छ अलमोस्ट प्रायः जस्तो कन्सिस्टेन्ट हुनुहुन्छ, यहीँ टिचरहरू परिवर्तन भइरहनु भएको छैन। यस्तो अवस्थामा अब हामीले चाहिँ यहाँहरूलाई मैले पर्सनली के रिक्वेस्ट गरेँ भने इभन अहिले पनि यहाँहरूको नजरमा वरिपरि कोही जुन चाहिँ विज्ञान पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूको क्वालिटीको जिम्मा म लिन्छु, हामी लिन्छौँ होइन। गर्नुपर्ने स्कुलले गर्नुपर्ने सम्पूर्ण जुन चाहिँ जे गर्नुपर्छ हामी सबै गर्छौँ। यहाँहरूले कम्तीमा ए इन्द्रेश्वर राम्रो छ, यहाँ यस्तो छ, 11-12 साइन्स पढ्नलाई चाहिँ अथवा अरू पढ्नको लागि चाहिँ इन्द्रेश्वर जाऊ है भनेर भनिदिनु भयो भने होइन, यहाँहरूप्रति एकदम हार्दिक विद्यालय परिवार हार्दिक आभारी हुने थियो। र साथसाथै यहाँहरू आफै पनि विद्यालय